यदि दलितहरूको, महिलाहरूको, पिछडिएको वर्ग क्षेत्रहरूको मुक्ति गर्छ भने माओवादी पार्टीले गर्छ। त्यहाँका टुक्रे योजनाहरू नदिएर त्यो ठाउँलाई देखाउने अब जनताले प्रत्यक्ष रूपमा यो विकास हो है भन्ने कुराहरूको अब त्यो पार्नको निमित्त हामीले एउटा बृहत योजनाहरूको हामी निर्माण गर्छौँ र त्यसमा चाहिँ हाम्रो माननीय मन्त्री छिरिङ डम्दुल लामा कार्चेन चाहिँ सहमति हुनुहुन्छ। पार्टीलाई मात्र नभएर आफ्नो त्याग तपस्या लगानी र बलिदानलाई पनि उहाँले भुल्नु भएको छ, हैन? जनताको आटो पिठो रोटीलाई पनि उहाँले भुल्नु भएको छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन।
नमस्कार, खोज रफ्तार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म अङ्गराज परियार। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कर्णाली प्रदेशका पूर्व प्रदेश कमिटी सदस्य, नेपाल दलित मुक्ति अभियानका कर्णाली प्रदेशका सह इन्चार्ज, दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य र हुम्लाको अदानचेली गाउँपालिकाको इन्चार्ज रणसिंह परियारलाई आजको बहसमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हुम्लाको प्रथम एसएलसी पास गर्ने दलित विद्यार्थी भनेर पनि चिनिनुहुन्छ। तपाईँ शिक्षा सेवामा हुँदा हुम्लाको पहिले श्रीनगर गाविस, अहिले अदानचेली गाउँपालिका, त्यहाँको शिक्षाको अवस्था कस्तो थियो र?
मैले जब समाजमा जुन अन्याय अत्याचार थिचोमिचो उत्पीडनहरू जसरी अगाडि बढिरहेका थिए त्यसलाई निस्तेज बनाउनुको निमित्त मैले एउटा शिक्षकको भूमिका मार्फत जनताहरूलाई आफ्नो अधिकारको निमित्त केही कुराहरू जगाउने र हामीमाथिको जुन दलितहरूमाथिको अन्याय र अत्याचारकोमा चाहिँ विरोध गर्ने त त्यसलाई चाहिँ परास्त गर्नुको निमित्त, जुर्बनाउनको निमित्त मैले थुप्रै ठाउँमा अब प्रशिक्षणहरू मैले अब जनताहरूको विचारलाई जागरुकतामा ल्याउन मेरो ठुलो योगदान छ, मेरो ठुलो पहल छ। चेतनामा जसरी चेतनामा एकदम न्यून चेतना रहेका दलितहरू थिए तिनीहरूलाई चेतना विकास गराएर राजनीतिक अधिकार बिना, सामाजिक सांस्कृतिक अधिकार बिना दलितहरूको मुक्ति हुन सक्दैन र मूल रूपमा हामी अन्य जातिसँग, अन्य वर्गसँग, अन्य समुदायसँग हामी समान हुनको निमित्त हामीले समाजकोमा रूपान्तर गर्नुपर्छ, हामी आफै रूपान्तरित हुनुपर्छ भन्ने ठुल्ठुला चाहिँ अभियानहरू सञ्चालन गरेर अगाडि बढाइएको छ। र माओवादी पार्टीभित्र हुने बेलामा अथवा त्यो जुन जनयुद्धको राबतामा जहाँ दलितहरूलाई दमन हुन्थ्यो त्यहाँ त्यो ठाउँमा ठाउँको ठाउँ कारवाही हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले कसरी विश्वास गऱ्यौँ त भन्दाखेरि अब यदि दलितहरूको, महिलाहरूको, पिछडिएको वर्ग क्षेत्रहरूको मुक्ति गर्छ भने माओवादी पार्टीले गर्छ र जनयुद्ध मार्फत चाहिँ यसको निराकरण हुन्छ भन्ने हैसियतले नै आफूले खाइपाइआएको जागिर समेत त्यागेर अनि त्यसपछिको जनताको सेवामा समर्पित हुने जुन चाहना, त्यो सेवामा समर्पित हुने अब त्यो प्रकारको चाहिँ अवधारणा आइसकेपछि मैले चाहिँ त्यसरी चाहिँ जनयुद्धमा हाम फालेर जनतालाई जागरुक गरेर जनताको जुन अधिकारको निमित्त म बोल्दै आइरहेको छु। र त्यो बेलामा थुप्रै किसिमका हामीले हन्डर र ठक्करहरू सङ्घर्षभित्र पनि सङ्घर्ष गर्नुपर्ने, होइन, बाहिर पनि सङ्घर्ष गर्नुपर्ने, तिन चारवटा सङ्घर्षको बिचमा चाहिँ दलितहरूलाई आफ्नो राजनीतिक स्टेबिलिटी तयार के अरे स्थापित गर्नुको निमित्त, राजनीतिक चेतनाको विकास गर्नुको निमित्त, होइन, त्यहाँ चाहिँ म अहम भूमिका खेल्ने कामहरू म लिडिङमा आइसकेपछि, लिडिङ पावरमा आइसकेपछि अथवा त्यसको चाहिँ नेतृत्वमा आइसकेपछि मैले त्यसको चाहिँ अहिलेसम्म अब दलितहरूमा परेका जुन अन्याय र अत्याचारहरूको विरुद्धमा म लडिरहेको छु।
स्थानीय निर्वाचन पनि नजिकिँदैछ। अब तपाईँको लागि पार्टीले पनि निर्णय गरेको होला। अब कस्तो छ त? पुरानो तरिकाले जानुहुन्छ कि नयाँ तरिकाले जानुहुन्छ? अब त्यहीँ तपाईँको त्यहाँ नेतृत्व असफल भएर नेपाल कम्युनिस्ट पार्टी पराजित भयो, अब कस्तो छ त? अब नयाँ ढङ्गले जाने होला नि त।
अब त्यो गाउँपालिकाको कुराहरूलाई अब मध्यनजर गर्दाखेरि हामी चाहिँ राजनीतिक चेतनाको हिसाबले, हाम्रो सङ्ख्यागत हिसाबले हामी चाहिँ त्यहाँ ओफेन्स छौँ। तर मात्र के हो त भन्दाखेरि अब त्यहाँको जनताहरूको, कतिपय जनताहरूको चेतनाको कारणले गर्दाखेरि थोरै मतको अन्तरले, होइन, त्यहाँ चाहिँ एमालेबाट चाहिँ माओवादी चाहिँ परास्त हुन पुग्यो। त्यो चाहिँ अब 167 मत भनेको सबभन्दा ठुलो कुरो थिएन, होइन। तर पनि के हो त भन्दाखेरि यदि दलितहरूलाई कुनै पनि अङ्गमा यदि चान्स दिन्छ भने माओवादी पार्टीले नै दिन्छ। यो अन्य पार्टीहरूलाई सिकाएको पनि माओवादी पार्टीले हो। अहिले समानुपातिक समावेशीका कुराहरू, होइन, अनि त्यसपछि गएर जातीय चाहिँ अधिकार सुरक्षाका कुराहरू सबै माओवादी पार्टीको देनको कुराहरू छन्, म दावाका साथ भन्न सक्छु। त्यस कारणले गर्दाखेरि अब मलाई मात्र हुनुपर्छ भन्ने कुराहरू म अहिले यो मिडियामा बोलेर त्यो सम्भावना हुँदैन। पार्टीको आवश्यकता अनुसार हामी पार्टीको कलपूर्जा भएको हुनाले पार्टीले कहाँ फिट गर्छ अनि त्यसपछि गएर त्यसको जिम्मेवारी लिएर अनि पार्टीको भावना, जनताको भावना अनुसार काम गर्ने यदि अवसर दियो भने हैन, त्यो ठाउँको जनताहरूलाई त्यो ठाउँलाई के बनाउने भन्ने कुराहरूको विषयवस्तु त्यो चाहिँ ग्राफ चित्र चाहिँ मैले तयार गर्छु, त्यो गर्न सक्छु। तर पार्टीले कुन ठाउँमा तपाईले जनताको सेवा गर्ने भनेर जहाँ खटाउँछ, जहाँ अराउँछ त्यो ठाउँमा गएर जनताको सेवा गरिन्छ।
अनि अदानचुलीमा बत्तीको लागि कुरा गरेका थिए, त्यहाँ तपाईँ सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरू त्यहाँ जम्मा भएर त्यहाँ बैठक पनि भएको थियो। अनि त्यो भयो हुँदा पारित भइसकेपछि तपाईँले त्यहाँ बत्तीका पोलहरू मात्र ठडाइरहेका छन् गाउँपालिका अध्यक्षले, अनि किन त त्यसमा अहिले किन बत्ती बलेन भनेर तपाईँ दलको नेतृत्व किन भन्न सक्नु भएन? तपाईँ डराउनु भएको हो कि त्यहाँभित्र तपाईँ गुटबन्दी छ कि के हो त वास्तवमा?
अब जनताको आधारभूत आवश्यकताभित्र पर्ने शिक्षा, स्वास्थ्य, रोजगारी अनि सडक सञ्जाल र बिजुली बत्ती यी अनिवार्य आवश्यकताका कुराहरू हुन्। अध्यक्ष हुनुभन्दा, चुनिनुभन्दा अगाडि देखि नै उहाँले यसको चाहिँ अध्यक्षको रूपमा काम गरिराख्नु भएको थियो छहराखा जलविद्युत आयोजनाको।
आयोजना
त्यस बेलादेखि अहिलेसम्म अब पदमा नहुँदा पनि उहाँले गर्नुभएको थियो, म बत्ती ल्याउँछु नै भन्नुभएको थियो हैन। त्यो छलफल भएकै विषयवस्तु हो।
विषय हो
त्यो समग्र जनताहरूको विषयको अगाडि उनी यो विषयमा छलफल भएको कुराहरू हो। पदमा आइसकेपछि हामीले के सोचेका थियौँ भन्दाखेरि यसको 1-2 वर्षभित्र सुरुमा अदानचुलीमा बत्ती बल्छ भन्ने कुराहरू हामीलाई विश्वास लागेको थियो हैन। बजेट नछुट्याइएको पनि होइन, परामर्श नभएको पनि होइन, त्यो गुटबन्दी छैन, बत्ती अदानचुलीमा बत्ती आउनु हुँदैन भन्ने कसैले त्यो मान्यता राख्दैन। सारा जनताहरूले त्यहाँ बत्ती चाहिरहेको छ हैन। अब त्यही अब साबिकको कालिका गाउँपालिका, पहिलाको कालिका गाविसमा अहिले अदानचुली भए पनि अब त्यो गाउँपालिकाको अदानचुली गाउँपालिकाको साबिकको कालिकामा अहिले उनीहरूले झलमल बत्ती बालिराखेका छन्।
अहिले अदानचुली।
हामी यदि त्यो छहरा खेतको बत्ती बल्दैन भने त्यहाँ बत्ती खेर गइरहेको छ, त्यो बत्ती ल्याएर पनि अदानचुलीमा बाल्न सकिन्छ भनेर परामर्श गर्दा पनि यो कुराहरू पनि त्यहाँ चाहिँ बार हाल्ने कामहरू भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो गुटबन्दी छैन, हामी कुनै डर छैन हैन। त्यो लिने व्यक्तिहरूले, त्यसको जिम्मा लिने व्यक्तिहरूले हैन, अहिले 5 वर्षसम्ममा पनि त्यहाँ चाहिँ बत्ती नबल्नु र पोल मात्र गाडिनु, त्यहाँ तार टाँगिनुले मात्र, अनि त्यसपछि गएर त्यहाँको सबै त्यो त्यति मात्र होइन। अब गाउँपालिकाको सम्बन्धित वडामा को को वडामा चाहिँ अब सडक सञ्जालले छोइएको छ, कति किलोमिटर बाटो काटियो, त्यो भन्ने कुराहरू पनि छैन। हामीले त्यहाँ जनताले पाउनु पर्ने कुराहरू अब पाए कि पाएनन् त्यो अदानचुलीले आफै बोलिरहेका कुराहरू छ, मात्रै बत्तीका कुराहरू छैनन्, तमाम कुराहरू छन्, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू पनि छन् हैन। अब यो कुराहरूलाई अब यो स्वयं जनताले पनि बोलिरहेका कुराहरू हो हैन। र यसको विषयमा तमाम छलफल पनि भएको छ र यी कुराहरूलाई हामीले अब स्ट्रिक्टली रूपमा हाम्रो पार्टीको तर्फबाट एउटा चाहिँ अब यसको एजेन्डा नै बनाएर त्यो जिम्मा लिएको मान्छेहरूसँग हामी चाहिँ छलफल बनाउँछौँ।
अब अदानचुलीको विकासको लागि अब कर्णाली प्रदेशको पर्यटन मन्त्री कार्चन लामा पनि हुनुभएको छ। अब विकास त अब हुन्छ होला नि त, अब तपाईँको सरकार बनेको छ।
यसमा के हो भन्दाखेरि मन्त्री हुँदैमा सबै विकास त्यहाँबाट जान्छ भन्ने कुराहरू हुँदैन। एउटा कुरो के हो भन्दाखेरि नीति, पहिला नीतिको निमित्त लड्नुपर्छ, त्यसपछि नीति बनिसकेपछि निर्माणको कुराहरू हुन्छ हैन। नीति अब अहिले कार्चेन उद्योग पर्यटन वन तथा वातावरण मन्त्री हुनुभएको छ, त्यो एउटा नीति हो। हामीले त्यसलाई निर्माणमा ढाल्नको निमित्त हामीले वास्तविक योजना, त्यहाँको वस्तुस्थितिको बारेमा वस्तुस्थितिगत योजनाहरू हामीले त्यहाँ प्रस्तुत गर्न सक्यौँ भने अदानचुलीलाई के गर्ने, ताजाकोटलाई के गर्ने, नामखालाई के गर्ने, सिमीकोटलाई के गर्ने, अनि त्यसपछि गएर सरकार गाउँपालिका, चङ्केली गाउँपालिकाका के के आवश्यकता छन् त, त्यहाँका टुक्री योजनाहरू नदिएर त्यो ठाउँलाई देखाउने अब जनताले प्रत्यक्ष रूपमा यो विकास हो है भन्ने कुराहरूको अब त्यो पार्नको निमित्त हामीले एउटा बृहत योजनाहरूको हामी निर्माण गर्छौँ र त्यसमा चाहिँ हाम्रो माननीय मन्त्री छिरिङ डम्दुल लामा कार्चेन चाहिँ सहमति हुनुहुन्छ। उहाँ जनताकै नेता हो, जनताबाटै अब नेतृत्व बनेर अगाडि जानुभएको र जनताकै घरबाट उहाँ चाहिँ मन्त्री बन्नुभएको छ। त्यसमा तलमाथि केही पनि हुनेवाला छैन।
अब सिसिएमको बैठक नजिकै छ, 20 गतेसम्म छ। अब सिसिएमको दावेदारी के छ अब?
म योभन्दा पहिला प्रदेश कमिटीको सदस्य थिएँ, तपाईँले पनि भनिसक्नुभयो पूर्व प्रदेश कमिटी सदस्य।
हजुर, सदस्य
अहिले म कर्णाली प्रदेशको प्रदेश कमिटी सदस्य छैन। अब मलाई जिल्लाको पार्टीले दलित मुक्ति मोर्चाको तर्फबाट दलितको कोटाबाट मलाई एक नम्बरमा केन्द्रीय कमिटीको निमित्त सिफारिस गर्यो। मेरो योगदान, मेरो चाहिँ वैचारिक सबै कुराहरूले गर्दाखेरि अनि प्रदेशको मोर्चाले पनि केन्द्रीय कमिटीको सदस्यको निमित्त मलाई सिफारिस गर्यो। त्यति मात्र होइन, केन्द्रीय स्तरबाट नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाको केन्द्रीय कार्यालयले पनि मलाई केन्द्रीय कमिटीको निमित्त सिफारिस गरेको छ। तर अस्तिको यो जुन आठौँ महाधिवेशन, ऐतिहासिक आठौँ महाधिवेशनमा म महाधिवेशनको राष्ट्रिय महाधिवेशनको म प्रतिनिधि पनि हो र त्यहाँ म केन्द्रीय कमिटीको दावेदार, बलियो दावेदार पनि हो। अब कर्णाली प्रदेशलाई 3टा दलित सदस्य प्राप्त भयो, त्यसमा एकजना एकदमै बुढोपाको हुनुहुन्थ्यो, उहाँले पाउनुभयो। दुईजना महिला दलित महिलाहरू, महिलाको पनि काटिने अनि दलितको पनि काटिने, दुईजना दलित महिलालाई पारिदिएपछि अनि अरूले पाउने चान्स भएन।
भयो।
तर पनि मेरो सङ्घर्ष, मेरो चाहिँ त्याग तपस्या, लगानी र बलिदानी, अनि त्यसपछि गएर मेरो चाहिँ वैचारिक राजनीतिक कारणले, त्यहाँको एउटा भूगोलको कारणले पनि होइन, एउटा निर्वाचन क्षेत्रको मैले चाहिँ लिडिङ गरिरहेको छु। त्यति मात्र नभएर मुगुसम्मको दलितहरूको चाहिँ एउटा प्रतिनिधित्व, जुम्लासम्मको दलितहरूको एउटा प्रतिनिधित्वको कारणले पनि मैले केन्द्रीय सदस्य पाउनुपर्छ भन्ने कुरा माग चाहिँ मैले पार्टीमा राखेको छु होइन। पार्टीले, जिल्ला पार्टीले पनि यो कुराहरू राखेको छ। यसको बारेमा केन्द्र पार्टी अब ले मेरो बारेमा होइन, मेरो चाहिँ पदीय जिम्मेवारीको बारेमा केन्द्रीय कमिटीले यसको चाहिँ फैसला गर्छ।
अस्ति केन्द्रीय सदस्य नपाउँदाखेरि तपाईँको 64 सालको संविधान सभाका सदस्य आशाका लामा, छिमी लामाले त राजीनामा दिनुभयो, पार्टी परित्याग गरेर अर्को पार्टीमा जानुभयो। अनि कसो तपाईँले भगाउनु भयो कि आफै भाग्नु भयो?
यो के हुन्छ त भन्दाखेरि अब भागी जाने छोरीको मुखमा कोसेली भन्ने एउटा हाम्रो ग्रामीण उखान छ के।
उखान
अब उहाँलाई केन्द्रीय कमिटी नपाएर गएको भन्ने अब त्यो अवधारणा त त्यही देखियो।
अवधारणा छ,
किन भन्दाखेरि कि त उहाँ चाहिँ महाधिवेशनभन्दा पहिला नै पार्टी छोड्नु पर्थ्यो होइन। अब महाधिवेशनमा म केन्द्रीय समिति हुन्छु, भयो भने म यहाँ रहन्छु, भएन भने म अर्को पार्टीमा जान्छु भने जस्तो त स्पष्ट रूपमा त्यो सबैले बुझेकै कुराहरू त्यो हो। तर कुरा कहाँनिर हो भन्दाखेरि उहाँलाई पार्टीले केन्द्रीय समितिको बैठकबाट मनोनीत सदस्य लिने अनि जिल्लाको इन्चार्ज दिने भन्ने कुराहरू राख्दा राख्दै पनि होइन उहाँले पार्टीलाई अब आफ्नो पार्टीलाई मात्र नभएर आफ्नो त्याग तपस्या लगानी र बलिदानलाई पनि उहाँले भुल्नु भएको छ होइन।
भाग्नु अस्वीकार गरेर।
जनताको आटो पिठो रोटीलाई पनि उहाँले भुल्नु भएको छ होइन। त्यसपछि गएर उहाँसँगका लागेका साथीहरूको सबै तमाम चाहिँ श्रमलाई पनि उहाँले भुल्नु भएको छ। यो कुराहरू उहाँले हेक्का रहोस् कि मसँग होइन जनयुद्ध कालमा कुन कस्तो वर्गले मलाई समर्थन गरेको थियो, म कुन वर्गबाट आएको हुँ, कसरी राजनीतिमा म संविधान सभाको सदस्य भएको हुँ भन्ने कुराहरू उहाँले बुझ्न जरुरी छ होइन। यो कुराहरू सिङ्गो हुम्लेली वर्ग सङ्घर्षले यो कुराहरूको प्रश्न पार्नेछ र राष्ट्रिय वर्ग सङ्घर्षले पनि यो कुराहरू प्रश्न पार्नेवाला छ।
अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब तपाईँ अब स्थानीय निर्वाचन पनि नजिकै छ। अब पहिला गुटबन्दी गरेर नै नेकपा माओवादी पराजय भएको, अब यस्तो त हुँदैन होला सायद, कस्तो छ र? म अलिकति त्यहाँ डरको विषय छ त्यहाँ।
अब यो यसमा चाहना भनेको तमाम साथीहरूका तमाम चाहना हुन्छन्। सबैले सबैको सेवा के अरे जनताको सेवा गर्न पाएले, कुनै पदीय जिम्मेवारीमा रहन पाए भन्ने कुराहरू त्यो सबैको चाहना हुन्छ। तर पनि त्यहाँ चाहिँ के हो त भन्दाखेरि मैले पाएपछि ठिक, अर्कोले पाएपछि बेठिक भन्ने जुन प्रचलन चलिरहेको छ यसले पार्टीलाई पनि हानि नोक्सानी गर्छ होइन र त्यहाँको जनताको भावनालाई पनि ठुलो आघात पुर्याउँछ। त्यस कारणले गर्दाखेरि पार्टीलाई पार्टी व्यक्ति गौण हो, पार्टी प्रमुख हो, हामी पार्टीको कार्यकर्ता हो। पार्टीको कार्यकर्ताहरूले पार्टीले जुन व्यक्तिलाई त गएर त्यहाँ चाहिँ त्यसको चाहिँ काम गर भनेर भनिसकेपछि सबै साथीहरूले त्यो पार्टीको व्हिपलाई मानेर अगाडि बढ्नुपर्छ। अब यसरी गुटबन्दी भयो भने अदानचुलीमा अदानचुलीमा अथवा कुनै पनि गाउँपालिकामा यस्ता किसिमका गुटबन्दी गरेर अगाडि बढ्यो भनेपछि पार्टीलाई मात्र घात नभएर सिङ्गो त्यहाँको चाहिँ आशावादी रहेका जनताहरूमाथि नै कुठाराघात हुनेवाला छ। यो हामी कदापि पनि दिनेवाला छैनौँ।
अब अन्त्यमा खोज रफ्तार टेलिभिजनलाई के भन्नुहुन्छ?
अन्तमा यो जुन खोज रफ्तार अनलाइन टिभीले मेरो छोटै रूपमा भए पनि मेरो विचारलाई सम्प्रेषण गर्ने जुन मौका दियो र यो विचार समग्र दलित जनसमुदाय, समग्र पार्टी पङ्क्तिहरूलाई जुन प्रवाह गर्ने जुन अवसर दिएकोले उहाँहरूलाई धन्यवादसहित मूल रूपमा यहाँ व्यक्ति प्रधानभन्दा पनि हैन पार्टीको विचार, नीति र सिद्धान्तलाई प्रमुख मानेर हैन सबै साथीहरूले यो बीचबाट हामी अगाडि बढ्यौँ भने हाम्रो अहिलेको लक्ष्य हैन नेपाली जुन यो समाजवादको जुन बाटो अहिले नयाँ बाटो जुन पार्टीको दस्तावेजमा उल्लेखित छ त्यो बाटोलाई हामीले समाजवादमा पुग्नको निमित्त हामीले सबै तरिकाबाट चाहिँ हामी सर्वहारा चिन्तन र विचारबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।